नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकामा। कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोता मनमा कार्यक्रम हाम्रो भाकाको आजको अर्को नवीन श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम भने यो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि यति बेला एमसीआरबाट सदा झैँ आज पनि साथ र माया मिलिराखेको छ सन्तोष परियारजीको भने देशैभरका विभिन्न रेडियोबाट सुन्ने र हेर्ने साथीहरूको त उत्तिकै माया र साथ आज पनि प्राप्त भइराखेको छ। आज पक्का एक न एकजना त्यस्ता कलाकारको जीवन कहानी प्रस्तुत हुन्छ भनेर थाहा पाइसक्नु भएको छ। अब थाहा नपाउने साथीहरूले पनि अनुमान त पक्कै गर्नु पर्यो, किनकि आज त्यस्तो गायिका हाम्रो अतिथि गायिका जसको चाहिँ जीवन कहानी हामीले प्रत्यक्ष रूपमा जोड्दैछौँ। नेपाली लोक सङ्गीत क्षेत्रमा पछिल्लो पुस्तामा अत्यन्तै चर्चामा रहेकी गायिका शान्ति श्री परियारको जीवनको यथार्थ कहानी र उहाँ अहिलेसम्म कलाकारितामा चाहिँ रहँदाखेरिको जति पनि घटनाक्रमहरू छन् तिनै घटनाक्रमहरूलाई चाहिँ आज म जोड्नेछु। अब आज अलिकति विशेष हुन्छ नै उहाँको यात्रा, उहाँको सङ्घर्ष, उहाँले बिताएको यो क्षेत्र अनि उहाँले यो क्षेत्रमा पुर्याउनु भएको योगदान अनि सँगै नेपाली गीत सङ्गीतले पाएको त्यो माया सद्भावबाट जोडिएकी शान्ति श्री परियार कसरी बनिन् त गायिका, कसरी उनी अहिले नेपाली लोकगीतमा यति धेरै चर्चामा छिन् भन्ने कुराहरू सबै आज चाहिँ हामीले जोड्दै जानेछौँ। तपाईँले चाहिँ कार्यक्रम त्यसका लागि चाहिँ अन्तिमसम्म सुन्नै पर्नेछ, किनकि आजको श्रृङ्खला नै तपाईँहरूको लागि लक्षित छ। भनिसकेपछि धेरै साथीले ओहो आज त साँच्चीकै शान्ति श्री परियारको जीवनको यथार्थ घटनाहरू सुन्न पाइने भयो भनेर पनि नजिक भइसक्नु भएको छ, किनकि त्यो यथार्थ घटना तपाईँ हाम्रो घटना जस्तै हो, जसको पनि जो जीवनमा भोगेर आउँछ त्यो व्यक्तिको जीवनको कहानी निकै बेग्लै हुन्छ र जसले जीवनलाई सम्झिराखेको हुन्छ, पल पल जीवनप्रति ऊ लक्षित हुन्छ, त्यो व्यक्तिको जीवनले कस्तो चाहिँ रूप लिएको हुन्छ भन्ने कुराहरू रहन्छ। अब लाग्छौँ गायिका शान्ति श्री परियारको जीवनको यथार्थ यात्रा र चित्रणतर्फ, कसरी गायिका बनेकी थिइन् त शान्ति श्री परियार अबको क्रममा। नेपाली लोक सङ्गीतले सदैव मनमा राख्ने गायिका हुन् शान्ति श्री परियार। शान्ति श्री परियार रोल्पा जिल्लाको ह्यामा गाउँमा जन्मिएकी हुन् र उनी नेपाली गीत सङ्गीतमा त्यही ठाउँबाट आज पाइला टेक्दै निरन्तर लोकसङ्गीतको उचाइमा छिन् भन्दा गर्व गर्छौँ। विकट ठाउँ हो रोल्पा। रोल्पा भन्ने बित्तिकै द्वन्द्वकालीन समयमा अत्यन्तै हेपिएको ठाउँ पनि हो र द्वन्द्वकालीन समयमा अझ यसरी भनौँ, द्वन्द्वकालीन समयमा चाहिँ द्वन्द्वले ग्रस्त क्षेत्र हो जहाँबाट द्वन्द्वको सुरुवात भएको थियो। रोल्पा र डोल्पा भन्ने बित्तिकै द्वन्द्वले छेदविच्छेद भएको ठाउँ हो भनेर पनि हामीले अनुमान गर्न सक्छौँ र त्यही ठाउँमा जन्मिएकी शान्ति श्री परियारलाई जीवनले धेरै पाठ सिकाएको छ। कहिले रुन, कहिले हाँस्न, कहिले सङ्घर्षसँग रमाउन सिकाएको छ उनलाई। आज पनि उस्तै अभावबाट टाढा भएकी गायिका शान्ति श्री परियार त्यो अभावबाट केही हदसम्म मात्र उनी टाढा छिन्, तर त्यो अभावलाई भुल्न सक्दिनन्। साङ्गीतिक जीवन निकै कठिन रह्यो शान्ति श्री परियारको। बाल्यकालदेखि नै उनी गीत सङ्गीतमा लाग्थिन्। उनको 7 वर्षकै उमेरमा चाहिँ गीत सङ्गीतले एउटा फरक रूप लिने गर्थ्यो र उनी 6-7 वर्षकै उमेरमा गीत गाउँथिन्, गाउँपाखामा गुनगुनाउँथिन्। उनको चाहिँ बाल्यकाल चाहिँ उतैतिर मैले अघि भनिहालेँ उहाँमा बित्यो भने त्यसपछि उनी रोल्पाको सदरमुकाम चाहिँ लिवाङमा उनी बसाइसरेकी थिइन्। साथै उनले लिवाङमा चाहिँ रहेको बाल कल्याण उच्च माध्यमिक विद्यालयमा औपचारिक शिक्षा पास गरेकी थिइन्। हामीलाई सबैभन्दा धेरै म्यासेज आउने, फोन आउने ठाउँ हो लिवाङ हो भनेर सबैले अनुमान गर्छन्। त्यो कारण पनि होला शान्ति श्री परियारको जीवनमा एउटा बदलिदो यात्रा सुरु भयो। मैले शान्ति श्री परियारको त अझै यस्तो गम्भीर यात्राहरू छ जुन भुल्न नसकिने सफलताहरू छ। अब लाग्छु शान्ति श्री परियारको सफलतातिर। कुनै समय उनी गिट्टी कुटेर जीवन निर्वाह गर्ने गायिका हुन्, तपाईँहरूलाई थाहा हुन सक्छ, थाहा नभएको भए फेरि पनि भन्छु, उनको बाबा आमा चाहिँ सदरमुकाम नजिकै गिट्टी कुट्ने गर्थे र स्वयं गायिका शान्ति श्री परियार पनि आफै गिट्टी कुटेर आफ्नो जीवनयापन गर्थिन्। लाखौं दर्शकको मनमुटुमा बस्न सफल गायिका शान्ति श्री परियार, बोल माया एक वचन बोल, तिम्रै बोली छ मेरो अनमोला। यो गीत सायद नेपाली गीत संगीतमा गुन्जिएको, नेपाली गीत संगीतमा चम्किएको गीत पनि हो, होइन? र यो गीतबाट उनको यात्राको परिवर्तन पाठ सुरु भयो है। 3 वर्ष अगाडि यो गीत सार्वजनिक भएको थियो। बोल माया गीतले नेपाली सांगीतिक बजारमा छुट्टै तरङ्गता ल्याइदियो। वैदेशिक रोजगारीमा गएकाहरूको जीवनको यथार्थ घटना थियो यो गीतमा, जुन गीत चाहिँ बजारमा आयो 3 वर्ष अगाडि र त्यो गीतले चाहिँ यति सफलता पायो कि शान्ति श्री परियार जहाँ पनि उनकै नाम गुन्जिन थाल्यो। उनी व्यावसायिक गायिकाको रूपमा त्यसपछि दर्ता भइन्। हुन त त्योभन्दा अगाडि पनि उनले व्यावसायिक पाटबाट धेरै गीत गाएकी थिइन्, तर सफल व्यावसायिक गायिकाको रूपमा चाहिँ त्यो बेला मात्र स्थापित भइन्। 2 वर्षपछि जब उनले त्यो गीत निकालेको 2 वर्षपछि अर्को गीत आयो, यस्तो आइदियो फेरि त्यो गीतले नेपाली सांगीतिक बजार नै उथलपुथल बनाइदियो। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोजा सोझी ठानेर। यो गीत पनि नेपाली लोक संगीतमा झन्डै छोटो समयमै 4 करोड 50 लाख भन्दा बढी दर्शकले हेरिएको गीत हो। उक्त गीतले पनि नेपाली गाउँले जीवनको यथार्थ घटना जोडिदियो। गीत 18 दिनमै ट्रेन्डिङ 1मा 18 दिनसम्म है, 18 दिनसम्म लगातार ट्रेन्डिङ 1मा बस्यो। त्यो इतिहासको लागि सबैले सम्झिने क्षण थियो। सुरिलो स्वरकी धनी गायिका शान्ति श्री परियारलाई चिनाउन धेरै गीतहरू छन्, तर त्यो मध्येको काफी गीत यो नै रहन्छ जुन गीतको नामै लिए पुग्छ। उनी जीवनको यति दुःखद क्षणबाट पनि कलाकारितामा छिरेको भएर पनि होला, यो जीवनको एउटा फरक पहिचानको विषयमा हामीले जोडेका छौँ। र यो खबर चाहिँ मैले अनलाइन खबरबाट साबर गरेको हो। सञ्चारकर्मी सुशील नेपालले लेखेको लेखभित्र साबर छ, केही केही हामीले सिर्जित गरेका चाहिँ समाचारहरू पनि छन्। त्यो कारणले मिश्रित आउन सक्छ, धेरै घटनाक्रमहरू सेम हुन सक्छ। बोल माया गीतको एउटा कथा र व्यथा सायद जो कोहीले पनि सम्झिँदा आङ सिरिङ्ग भएर मन चसङ्ग पारेर धेरैको जीवनलाई एकपटक मनदेखि फर्काउने कोसिस गर्छ। बोल माया यथार्थ जीवन कहानीमा सिर्जित सिर्जना थियो, जुन गीतले नेपाली जनमनमा एउटा उचाइ बढायो। शान्ति श्री परियारको जीवनमा बदल्ने एउटा मात्र पाठ प्रकाश सपुत रहे, जसको गीत गायकी हिट हुन्थिन्, जसको गीतले उनलाई सर्वत्र चर्चा र परिचर्चाको साथमा जताततै खोजी गर्ने बाटो बन्थ्यो। त्यसकारण त शान्ति श्री परियार बनिन्। रोल्पाको विकट गाउँमा चाहिँ जन्मिएकी उनी विशेषतः 4 दाजुभाइ र 3 दिदीबहिनीको चाहिँ संयुक्त परिवारभित्र थिइन् भने बुबा आमा गरी उनको 9 परिवार संयुक्त रूपमा रह्यो। ज्यामी काम गरेर बुबा आमाले चाहिँ उनलाई पाल्दै आएका थिए। जनयुद्धको समय माओवादीले विद्यालयमा चाहिँ विद्यार्थी अभियानमा लाग्ने समय थियो र त्यो बेला चाहिँ विद्यार्थीहरू माओवादी द्वन्द्वकालमा पनि निकै दुःख पाउँथे। त्यो त्रास र गाउँमा निकै दुःख पाएपछि शान्ति श्री परियारको सपरिवार लिवाङमा छिरेको थियो। त्यो बेला शान्ति श्री परियार 7 वर्षकी मात्र थिइन्। हेर्नुहोस् त, 7 वर्षको उमेरमै गाउँ छोडेकी थिइन् शान्ति श्री परियारले, जुन बेला द्वन्द्वकालले निम्त्याएको ठाउँ थियो है। सदरमुकाममा डेरा गरेर बस्ने शान्ति श्री परियार अभावै अभावमा अगाडि बढिन्। बाल्यकालमै शान्ति श्री परियार चाहिँ जस्तो बिहान घाँस दाउरा जान्थिन् र त्यसपछि उठ्ने बित्तिकै घाँस दाउरा गएर फर्किने बित्तिकै विद्यालय जान्थिन्। सदरमुकामको विद्यालयमा पढ्न थालेपछि उनले आफूलाई भएको प्रतिभा प्रस्फुटन गर्ने वातावरण पनि पाइन् है त। सम्झिन्, 2 कक्षामा पढ्दा बाल दिवसको दिन विद्यालयमा गायन प्रतियोगिता थियो, त्यसमा भाग लिएँ र प्रथम भएँ। हेर्नुहोस् त, पहिलो मुखमै ढुङ्गा पर्छ कतिपयलाई, तर पहिलो गाँसमै उहाँलाई चाहिँ खिर पर्यो भनौँ न, त्यो सफलता मिल्यो। 13 वर्षको उमेरमा दाङ पुगेर क्षेत्र स्तरीय दोहोरी प्रतियोगितामा भाग लिएर उनी तृतीय भएकी थिइन्। अहिले कमला घिमिरेको चर्चा हुन्छ नि, त्यो बेलामा यो अब कलाकारहरूको चर्चा हुन्न थियो, तर त्यो उमेरमै शान्ति श्री परियारले चाहिँ धेरै प्रतियोगिताहरूमा भाग लिने रहेछन्। त्यति बेला उनले राष्ट्रिय स्तरका कलाकारहरू प्रत्यक्ष देख्ने मौका पाइन्। त्यस्तै त्यहाँ नारायण रायमाझी जो चाहिँ वरिष्ठ लोक गायक, अनि त्यसै गरी वरिष्ठ सर्जक रमेश बिजी, चन्द्र शर्मा, वरिष्ठ लोक दोहोरी गायक राजु परियार, सिर्जना बिराई, त्यसै गरी लोकदोहोरी गायक बद्री पङ्गेन लगायतका कलाकारहरू त्यहाँ थिए। त्यो बेलामा उनी त्यो ठाउँमा पुगिन् र निकै रमाइलो गरिन्।
त्यसपछि त गायिका बन्नुपर्छ भन्ने चाहना झन बढ्यो। केही रुपैयाँ पुरस्कार पाउँदा उनी निकै खुसी भएर गाउँ फर्केकी रहेछिन्। सहकर्मी, छिमेकी, साथीभाइहरूलाई उनले चाहिँ मैले गीत गाएर पैसा कमाएँ भन्दै देखाइछिन्। कस्तो खुसी लाग्यो भन्दै शिक्षकहरूले पनि उनलाई सदैव उत्साह र हौसला थपिदिए, जसले गर्दा गायिका शान्ति परियारको उत्साह थपियो र आज साहसले सहज भएको छ गीत सङ्गीतमा। भर्खरै मात्र बजारमा आएको चौका दाउले उनको अर्को रेकर्ड तोडेको छ। झन्डै 2 करोडको नजिक रहेको उक्त गीत मात्र 3 महिनाको हाराहारी मात्र भयो समय अवधि। यति छोटो समयमै यति धेरै चाहिँ रुचाएको गीत हो चौका दाउ। त्यो त चौका दाउको कुरा रह्यो नै। त्यसबाहेक उनी चाहिँ नेपाली गीत सङ्गीतमा त्यति सहज रूपमा आएकी गायिका चाहिँ होइन। उनको जीवन निकै कठिन थियो। बुबा बिरामी परेपछि उपचारका लागि बुबा आमालाई काठमाडौँ लिएर आए। उनी पनि काठमाडौँ आउने कोसिस गरिन्, तर परिस्थिति त्यस्तै थियो। भाइ बहिनीको हेरचाह, जिम्मेवारी र सँगै शान्तिश्री परियारको सबै दुःख चाहिँ सबै शान्तिश्री परियारको काँधमा थमियो, किनकि काम गर्ने बाबा नै बिरामी भइसकेपछि उनी राजधानी आउनु पर्यो। दाइ दिदी बहिनीको विवाह भइसकेको थियो है, दाइ दिदीहरूको है, बहिनीको थिएन। शान्तिश्रीले बाध्यतावश विद्यालय छाडेर गिट्टी कुट्ने काम गरिन्। गिट्टी बोक्थिन्, गिट्टी कुट्थिन् उनी। उपचार गरेर फर्किएपछि बुबा कमाउनका लागि भारत गए। हेर्नुहोस् त कस्तो दुःखको कुरा। उनी जब चाहिँ बुबाले केही सफलता मिल्नलाई केही सहज पुग्छ कि भन्दाखेरि बाउ नै विदेशिनुपर्ने परिस्थिति बन्यो। बुबा बिरामी परेपछि उपचारका लागि काठमाडौँ ल्याइसकेपछि चाहिँ उनीमाथि थपेको जिम्मेवारी थियो र त्यसपछि उनको बुबा विदेश गएका थिए। बाध्यतावश उनले चाहिँ शान्तिश्री परियारले चाहिँ विद्यालय छाडेर गिट्टी कुट्ने काम गरेकी रहेछिन्। हेर्नुहोस् त, पढ्न समेत छाड्नु पर्यो बुबा बिरामी हुनुको कारण। उनी चाहिँ पढाइ पूर्ण रूपमा छाड्नुपर्ने परिस्थिति बन्यो। जिल्लामा एकजना प्रकाश जीसी दाईले चाहिँ काठमाडौँ लगिदिने र दोहोरी साँझमा काम लगाइदिने भने है, र त्यसकारण उनी आमालाई मनाउन लागिन्। धेरै प्रयासपछि आमालाई फकाएर 2064 सालमा, धेरै पनि भएको छैन, आज मात्र 12-13 वर्ष पो भयो कि क्या हो है, 64 10 74 त्यस्तै होला है, 12-13 वर्षको समय हो उनले साङ्गीतिक क्षेत्रमा पाएको यो सफलता। र 64 सालमा चाहिँ उनी राजधानी छिरेकी रहेछिन्। मान्नु भएन आमाले सुरुमा, तर छोराछोरी धेरै कर गरेपछि कहाँ आमाको मन थामिँदो रहेछ र जा भनेर भनिदिनु भयो। उहाँलाई कन्भिन्स गराएँ। दाईसँग त लामो समय बोलचाल नै बन्द भयो, किनकि दोहोरी साँझमा काम गर्ने भनेपछि नराम्रो सोचिहाल्थे। काठमाडौँ आउनका लागि गरेको सङ्घर्षको कथा निकै गहकिलो थियो, त्यो हामीले भनिहाल्यौँ। परिवारमा कहिल्यै नछुटेकी उनी काठमाडौँ आइसकेपछि निकै एक्लोपनको महसुस गर्न पुगिन्। अभावै अभावमा उनी जीवनयापन गर्न थालिन्। दुःख कष्ट धेरै थियो। राजधानीमा जाबो 2-5 हजार तलब आउने दोहोरी साँझमा काम गरेकी शान्तिश्री परियारलाई कहाँ त्यति धेरै सहज थियो त जीवनयात्रा है। तैपनि रहर एकातिर र साङ्गीतिक यात्रा अर्कोतिर भन्दै उनी निरन्तर लागिन्। एक दिन गीत सङ्गीतबाट निकै माथि पुगिन्छ भन्ने एउटा चाहिँ यात्रा उनको यही पनि हो। र शान्तिश्री परियार लेख्नु भएको छ, बालाजु चोकमा रहेको त्रिवेणी त्रिशुली दोहोरी साँझमा काम गर्थिन्। दोहोरी साँझमा खासै चल्दैन थियो, दोहोरी साँझै नचलिसकेपछि त्यहाँ राम्रो तलब हुन्न थियो, जाने आउने र घर भाडा तिर्ने पैसा पनि हुन्न थियो। कसैको सट्टामा शान्तिश्री परियारले एक दिनका लागि बागबजारमा रहेको रमाइलो दोहोरी साँझमा पुगेर गीत गाइन्। उनी त्यहाँ चाहिँ के हुन्थ्यो भने, मैले दर्शकहरूलाई पनि जानकारी गराएँ, अब काहीँ गाउन पाइएन भने या कलाकारहरूलाई चाहिँ कोही बिरामी हुनुभयो भने अर्को ठाउँमा पनि गाउन पाइन्थ्यो कि। एक दिन मात्रै गाउन गएकी गायिका हुन् त्यो बेलामा चाहिँ, र त्यो बेलामा सञ्चालक एम श्रेष्ठको मन जितिछिन् उनले है। श्रेष्ठको त्यति बेलै मन जितिसकेपछि आफ्नो दोहोरी साँझमा जागिर दिने निर्णय गरे। तलब तोकियो 4000। त्यसपछि उनले अन्य दोहोरी साँझमा पनि गीत गाइन्। हेर्नुहोस् त, अब पारिश्रमिकै रूपमा भन्यो भने शान्तिश्री परियारको तलब भने 4000 थियो। त्यो 4000 त कोठा भाडा तिर्नै गाह्रो थियो काठमाडौँमा। रेकर्डिङ र स्टेज यात्रा निकै फलदायी रह्यो शान्तिश्री परियारको है। दोहोरी गायन सुरु गरे पनि रेकर्डिङ चाहिँ त्यति धेरै आउँदैन थियो उनलाई। टेलिभिजनमा आफ्नो गीत प्रसारण होस् भन्ने रहर यति गर्थिन् शान्तिश्री परियार कि अहिले पनि त्यो मोह चाहिँ उनको घटेको छैन। गायिका बनेर परिवारको अवस्था र इज्जत माथि उनको चाहिँ अब बाबा आमाको इज्जत चाहिँ धेरै माथि पुर्याउने उनको धोको थियो, त्यो अहिले पुरा भएको छ। 2068 सालमा उनले शम्भु थापाको गीत गाइन् है, अरूभन्दा फरक म किन, यो गीत खासै चर्चामा आएन। हेर्नुहोस् त, पहिलो गीत नै चर्चामा नआइसकेपछि दोहोरीको तलब कम थियो, अब फेरि त्यो टिप्स पनि आउँथ्यो अलिअलि, त्यो जम्मा गरेर उनले पहिलो गीत निकालिन्, तर लगानी चुर्लुमै डुब्यो। घर छ तीन तले बोलको गीत चाहिँ बजारमा ल्याएकी थिइन् फेरि है, कुलेन्द्रले निःशुल्क गाइदिएका थिए। अहिलेका सुपरहिट लोकदोहोरी गायक, नेपाली दोहोरी क्षेत्रमा सबैभन्दा बढी हेरिएका गायकभन्दा फरक पर्दैन कुलेन्द्र विश्वकर्मा, जसको चाहिँ गीत 5 करोड 6 करोडको नजिकमा छ सालको पात है। केही खर्च पृथ्वी थकालीले गरिदिनु भयो होइन। र कुलेन्द्र र शान्तिश्रीको आवाजमा सर्वाधिक सार्वजनिक भएको एकतर्फी माया, त्यो गीत चाहिँ पृथ्वी थकालीले लगानी गरेकै कारण नेपाली गीत सङ्गीतमा उचाइमा पुग्यो। आज एकतर्फी माया नसुन्ने कोही छैन जस्तो लाग्छ। उनले आफ्नो जीवनको सबैभन्दा प्रेरणाको स्रोत पृथ्वी थकालीलाई लिन्छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार, त्यसै गरी संरक्षक पृथ्वी थकालीका कारण उनलाई गीत सङ्गीतमा टिक्न सजिलो भयो। शिव हमाल कुलेन्द्र विश्वकर्मासँग उनको भेट गराइदिएका थिए पृथ्वी थकालीले। शिवले निःशुल्क गाइदिएका थिए, सरी, शिवले निःशुल्क गीत बनाइदिएका थिए र कुलेन्द्रले निःशुल्क गाइदिएका थिए। यो गीतपछि गायिका शान्तिश्री परियारलाई नचिन्ने कोही भएन भनिन्छ नि। त्यसपछि नेपाली गीत सङ्गीतको करियर नै परिवर्तन भयो। उनको रेकर्डिङका लागि अहिले चौतर्फी चाहिँ खोजी हुन्छ। सायद त्यसपछि उनलाई फर्केर कहिले हेर्नु परेन। गायनमा उनको धित मरेन, अझै उनलाई धेरै राम्रा गीत गाउनु पर्यो। मेरो स्वर सुनाउनका लागि मैले आफूलाई प्रमाणित गर्नै पर्छ भनेर उनी लागिरहन्। थोरै पैसा धेरै काम, थोरै पैसा आफै जम्मा गरिन्। केही समय पृथ्वी थकालीसँग 70,000 सहपाठी मागिन् फेरि। र अब उनले अब चाहिँ आफ्नै 1,50,000 लगानीमा मिलन लामासँग मिलेर गाईलाई दाम्लो माछीलाई फुर्लुङ्ग गीत निकालिन् है। यो गीत उनको साङ्गीतिक करियरको अर्को खुड्किलो बन्यो, सायद नसुन्ने कमै हुनुहुन्छ। त्यसपछि विदेशमा समेत अफर आउन थाल्यो। उनी पहिलो यात्रामा ओमनतिर लागिन् है। त्यसपछि हङकङ लगायतका देशहरूमा कार्यक्रममा चाहिँ उनी लागिन्, पुगिन् र उनले भनिन् आफूलाई सहपाठी लिएको पैसा 70,000 3 महिनामा कमाएर तिरेँ। ओहो, हेर्नुहोस् त कति सफलता। हुन त अहिले शान्तिश्री परियारको एउटा दुईटा गीत गाए नै पुग्छ होला 60-70 हजार, तर त्यो बेलामा 70,000 3 महिनामै तिरेको भनेपछि कति राम्रो सफलता है। शान्तिश्री अब चाहिँ सङ्गीतमा छाउन थालिन् जब यो गीत चल्यो है। उनी एकपछि अर्को हिट गीत दिन थालिन् र चल्न थालिन्। त्यसकारण त शान्तिश्री परियार नेपाली गीत सङ्गीतको एक तारा, चम्किलो तारा, उदयमान तारा भएर सदैव गुन्जिराखेकी छिन्। बोलमाया चर्चामा आइसकेपछि उनले गलबन्दी पनि चर्चामा ल्याइन्। त्यसपछि त उनले त एकै दिनमा छवटा गीत पनि रेकर्ड गरिन्। त्यसबीचमा 2074 सालमा नारायण रायमाझी, प्रकाश सपुत र शान्तिश्री परियारको आवाजमा बोलमाया बजारमा आएको थियो। त्यो गीतले नेपाली गीत सङ्गीतको इतिहास बदलिदियो। मैले अघि पनि भनिसकेँ, दोहोरी गीत पनि अझ स्लो प्याटर्नका गीत पनि चल्छ भन्ने एउटा इतिहास बनिदियो। खासमा गलबन्दीलाई लिएर शान्तिश्रीमा औसत अपेक्षा मात्र थियो, चल्दैन भनेर बसेको थियो, तर टिकटकमा यति छायो कि उनको त्यो गीत आज 4 करोडभन्दा बढीले हेरिएको छ। बोलमाया गीत कार्यक्रममा चाहिँ बोलमाया गीत कार्यक्रम गरेर सार्वजनिक गरिएको थियो है। थुप्रै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता पनि दिएको थियो, तर गलबन्दी तामझाम नगरिकन बजारमा ल्याइएको गीत थियो है। बोलमाया चाहिँ पुरै नेपाली गीत सङ्गीतकादेखि चलचित्रकादेखि सबै कलाकारहरूलाई बोलाइयो र पत्रकारहरूलाई बोलाएर गीतको सार्वजनिक गरिएको थियो। गलबन्दी सार्वजनिक भएको अर्को दिन नै शान्तिश्री परियारले कार्यक्रमका लागि युके जानुपर्ने परिस्थिति भयो। यात्राको क्रममा टिकटक के हेरेकी थिइन्, सबै गीत गलबन्दी मात्रै आइदियो। त्यसपछि शान्तिश्रीलाई के त दुवै हातमा लड्डु नै पर्यो है। त्यसपछि ओहो कति राम्रो भएछ गीत भन्दै उनी खुसी हुन थाले। अनपेक्षित गरेको गीत नै चर्चामा आएपछि अरू गीत त विदेश बिस्तारै, उनी अरू गीतहरू पनि विदेशमा बिस्तारै क्लिक हुँदै गयो र उनी विदेशमा जान थालिन्। यति धेरै विदेशिन थालिन् कि नेपालको बसाइ नै रहेन। शान्तिश्री परियारले दैनिक छवटा गीत गाउँदा 70 देखि 80 हजारसम्म कमाउँथिन्। शान्तिश्री परियार 2068 सालमा वैवाहिक जीवनमा बाँधिएकी हुन्। 3 वर्ष प्रेम सम्बन्धपछि धादिङमा नारायण भुजेलसँग उनले विवाह गरेको हुन् र अन्तर्जातीय विवाह गरेको उनले चाहिँ लाइभ दोहोरीमा चाहिँ नारायण भुजेललाई भेटेका थिए। सोही कार्यक्रममा नम्बर साटासाट भयो, कुराकानी हुन थाल्यो, तर प्रेम भन्ने 1 वर्ष थाहा थिएन। उहाँले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो, मलाई सपोर्ट गर्नुहुन्थ्यो है। शान्तिश्रीले सुनाइन्, एकअर्काको भावना मिल्दै गयो, अन्तत 2068 सालमै हाम्रो विवाह भयो। त्यसो त अहिले शान्तिश्री परियारको एक सन्तान जन्मिएको छ। यही बीचमा उनको सन्तान र नयाँ गीत एकैचोटि आइदियो है। त्यसैले त होला चौका दाउ सन्तानसँगै चल्यो। त्यसभन्दा अगाडि, चौका दाउभन्दा अगाडि पनि उनको अर्को सफल गीत भइदियो नौजाले है, त्यो गीत पनि सन्तानसँगै जन्मिएको थियो। दुवै गीत उनको लागि सन्तान प्राप्तिसँग नयाँ गीतको सफलता मिलेको थियो। र नेपाली गीत सङ्गीतमा उनको यात्रा निकै चाहिँ फस्टाएको छ। आज पनि शान्तिश्री परियारलाई खोज्ने र रोज्ने सबै हुनुहुन्छ। उनको बजारमा आएको चौका दाउले एउटा उचाइ मात्र बढाएन, उनलाई फेरि स्टुडियोमा व्यस्त गराइदियो। सन्तान प्राप्तिपछि खासै कलाकारहरू त्यति धेरै भिजेका छैनन्, होइन? त्यो कारणले पनि होला सायद यति धेरै सफलता मिलेको शान्तिश्री परियारलाई सदैव दुवै हातमा लड्डु मिलिराखेको छ। अहिले गाउने धेरै अफर आइराखेको छ। दिनौँ जसो एक दुईवटा गीत त रेकर्ड गरेको छु, छोरीलाई पनि हेर्नै पर्यो, समय दिनै पर्यो भन्छन् उनी। हुन त छोरी एकदम मायालु छिन्। शान्तिश्री परियारको भर्खरै जन्मेकी छोरी लक्ष्मीको अर्को रूप भन्दा फरक पर्दैन। गफ गरि तापनि सानी छोरीलाई उनको आमाले हेरिरहेकी थिइन्। उनी आमालाई छोरी समातेर अन्तर्वार्तामा जोडिन्छन् या साङ्गीतिक क्षेत्रमा निरन्तर लाग्छिन्। शान्तिश्रीको सफलतामा आजको खुसी, भोलिको झन् उत्साह है, र आमाप्रतिको माया, यो सद्भाव सबै सधैँ झल्किराखोस्। शान्तिश्री परियार नेपाली गीत सङ्गीतकी सफल गायिकाको रूपमा सदैव देख्न पाऊँ। हवस् त, कार्यक्रम हाम्रो भाकामा शान्तिश्री परियारको जीवनको यथार्थ घटनासँग जोडिएर हामीले सबै उहाँको यात्रा र सफलता जोड्यौँ। कार्यक्रमबाट बिदा हुनुपर्छ। यो लेखका लागि अनलाइन खबरका सहकर्मी साथी सुशील नेपालको लेखलाई वाचन गरेँ र हामीले केही आफैले पनि साभार गरेर अन्य कुराहरूलाई पनि प्रस्तुत गऱ्यौँ। यो सबै लेखसँग केन्द्रित रहेका कुराहरूलाई पनि धन्यवाद व्यक्त गर्दै यो श्रृङ्खलाबाट आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति आभार प्रकट गर्दै म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम भोलिसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।